लिक चाहिँ छैन है। यसरी पनि बन्दो रहेछ। मलाई चाहिँ डर लागिरहेको थियो जस बन्दिनँ कि भनेर, तर बन्यो, जे होस् खुसी लाग्यो। योभन्दा ठुलो सफलता केही पनि होइन जस्तो लाग्छ कि कहिलेकाहीँ। देख्नुभयो सुरुमा फर्स्टचोटि गर्दाखेरि हार भयो भन, यानि कि गर्दा गर्दा पनि अनसक्सेस भयौँ, सक्सेस हुन सकेनौँ फर्स्टचोटि गर्दा, अनि दोस्रोचोटि गर्दा चाहिँ सक्सेस भयौँ। त्यही हो, लगातार प्रयास गर्ने भने मान्छे कामयाब हुन्छ क्या, तर प्रयास गर्न चाहिँ छोड्नु हुँदैन भनेको यही हो। ए त्यसको नतिजा यहाँ छ गाइज है। Guys, welcome to my new vlog video, electrician Mahesh. यहाँ देख्न सक्नुहुन्छ आज हामी चाहिँ रिपेयरिङमा आएको छौँ। यहाँनिर एकदम पानी सब सिपेज थियो, जसले गर्दा हामी आयौँ। अनि आइसकेपछि यहाँ हेऱ्यौँ कहाँनिरबाट सिपेज छ भनेर, अनि त्यति फुटालेर हेऱ्यौँ, भल भल्ती पानी आयो। लास्टमा गएर चेक गर्दाखेरि यहाँबाट देखियो है। सो हामी चाहिँ फुटालिरहेको छौँ। यो साइडमा चाहिँ हाम्रो रामु साथी छन् भने म यता कममा बसेर हेरिरहेको। अहिले मेरो नि पालो आउँछ गाइज। जस यहाँ फल्ट चाहिँ पत्ता लगाइसक्यौँ, पानी चोएको यहाँबाट चोएको पनि देखिसक्यो। अब जस्ट यो टाल फुटालेर फेरि टाल पनि लगाइदिन्छौँ। फेरि लास्टै गाह्रो हुन्छ गाइज है, टाल फुटालेर फेरि टाल लाउन अनि रिपेयरिङ गर्न। ओ my God, यसले त खुट्टा पनि काट्छ। सो जुत्ता लाउनु होला। यो हामी त खाली खुट्टा छौँ यसरी, डर लाग्यो यार मलाई त यहाँ अरूभन्दा नि। ल अरू माथिको टाल बचाइ बचाइ गर्न परिरह। अब हामी एकछिनपछि त्यहाँनिर जुन पाइप देखियो हो त्यहाँनिर अब देखाउँछौँ है एकछिनपछि। अब सुरुमा यो मिलाउँछौँ सबैतिर, त्यस पछाडि फेरि देखाउँछौँ है त। यहाँनिर अहिले चाहिँ फुटालिराखौँ है, खै गम लाखाकन एकचोटि हेर्छौँ। कहिलेकाहीँ के हुन्छ कि धेरै प्लम्बरहरूले यहाँ लाउने बेला गम लाउन चाहिँ बिर्सिन्छन्, जसले गर्दा यस्तो लिकेज हुनसक्छ। सो आज हामी हेर्दैछौँ खै यसमा गम लाखा कि लाखाइन। यसमा चाहिँ गम लाखा कि नै लागे जस्तो त देखिए होइन।
खोले जाउँ खोले।
एकचोटि जाउँ त माथि खोल्न हेरौँ। यसमा गम लागेको भए यो निस्किन्न के अरे, कि त यो क्र्याक हुन पऱ्यो कि त गम नलागेको हुन पऱ्यो। तर यसो हेर्दाखेरि गम लागेको जस्तो देखिएन, खै छ कि नै हेरिरहँ। नै गम त लागेको जस्तो ह, यहीँबाट हो चोएको। अब हेर्छौँ कतिको प्रेसर फाल्छ है त। ल गाइज हामी जस्ट वेट गरिरहँ। ओ आवाज, ए ए ए रुक जा मुन्ना रुक जा, बन्द गर। यो फिटिङ गर्दाखेरि यो फुटेर रहेछ क्या हो क्या। फिटिङ गर्ने मान्छेले अब गर्दाखेरि थाहै पाएन होला, फिटिङ गर्दा फुटेर रहेछ गाइज है। यस्तो समस्या आउँछ। यो चाहिँ अब जस्तो म भए पनि या अरू होस् जोसुकै होस्, कहिलेकाहीँ फिटिङ गर्दाखेरि यो थाहा पाइन्न कि, जस्तो यो फुट्छ नि गम लाउँदाखेरि क्र्याक्कै जान्छ कि, यो थाहै हुन्न, भगवान् कसम थाहै हुन्न कि, कसैलाई पनि थाहा हुन्न, चाहे म हो चाहे जोसुकै प्लम्बर भए पनि, जस्तो कहिलेकाहीँ थाहा हुन्न कि यो फुट्यो भने, कि त अब पाइप फुटेको हो कि त केही हो, अब यहाँ हेर्न पर्छ। हो यही पाइपबाट छ, यहीँबाट गम लाखा के।
गम त लाग्छ।
कहिलेकाहीँ त्यो गम नलाएर पनि हुनसक्छ, तर कहिलेकाहीँ के हुन्छ कि फिटिङ गर्दाखेरि फुट्छ कि, जसले गर्दा यस्तो किसिमको समस्या आउँछ। अब यही समस्यालाई हल गर्नको लागि हामी आएको छौँ। यो यहाँदेखि त्यहाँसम्म हामी फुटाल्छौँ अनि यो निकाल्छौँ अनि ट्याक्क यसलाई फेरि बनाइदिन्छौँ। यो चाहिँ बनाउन सजिलो सजिलो होस् है गाइज, यसलाई अप्ठ्यारो चाहिँ छैन है, हामीले चाहिँ यसलाई बनाइदिन्छौँ। Just wait a few minutes. यस्तो किसिमको समस्या त कसैको घरमा पनि नआओस् यार, दैवले पनि झुक्केर पनि यस्तो समस्या नल्याइदियो कसैको घरमा पनि। हेर्नु त यति राम्रो बाथरुम छ, के गर्ने, फुटाल्न परिरहेको छ। अब फुटालेर हाम्रो बनाउन परिरहेको छ। कति राम्रो यो बाथरुम छ हेर्दाखेरि, कति राम्रो। ओहो वाउ, कन्सिलको छ, यो माथि सावरको ठाउँ रहेछ, यति राम्रो ठाउँ छ। हेर्नु त, के गर्ने अब, फुटाल्न परिरहेको, फुटालेर बनाउन परिरहेको। अब कसरी बनाउने हो, अब बनाउन नि त यहाँ मस्किन्छ के रे यार। तरिका चाहिँ जे होस् हाम्रो जस्तै रहेछ, जस लाइनिङ मिलाउन भनेको भन्छौँ नि, सो त्यस्तै चाहिँ गरेको छ चाहिँ। यो चाहिँ खुसी लाग्यो जे होस्, यो चाहिँ बनाइरहेको छौँ। अब यो एकछिनमा बनाइदिन्छौँ। लाइनिङ चाहिँ यसरी मिलाउँदाखेरि राम्रो देखिन्छ। जे होस् प्लम्बर त बहुत जानेकै प्लम्बर हो, तर अब यस्तो मिस्टेक हुन्छ, यो जोबाट नै हुनसक्छ। यो नेसनल इन्टरनेसनल मिस्त्री भए पनि यस्तो समस्या हुन्छ। यो जस्ट सामान्य समस्या हो, तर अब खै के भएर हो, अब चेक चाहिँ पहिल्यै गर्न पर्ने हो के अरे, अब चेक पहिले गरेन होला अब मिस्त्रीले। चेक गरेको भए यस्तो किसिमको समस्या आउँथेन, चेक गरेन होला, त्यही भएर यस्तो समस्या आयो। के गर्ने, हुन त अलिअलि यस्तो पनि हुनपर्छ। यदि यस्तो अलिअलि भएन भने, यसरी चोइएन भने हामी जस्तो प्लम्बरले के गर्ने, खाली बस्न परेन, अनि अलिअलि त हामीले पनि कमाउनु पऱ्यो नि, त्यही भएर यस्तो पनि हुनपर्छ कि बेला मौकामा।
जस्ट किडिङ है गाइस, मैले यत्तिकै मजाक गरेको, यस्तो कसैको पनि नहोस् सकेसम्म त। अब त्यही हो। ल अब जस्ट कन्टिन्यू अघि बढिरहौँ है त। अहिले चाहिँ हामी चाहिँ पाइप काट्न जाँदैछौँ है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीले काट्न लागेको। काट्छ त्यसले कि अर्कोवाला पाइप कटर दिउँ? काट काट काट। अब चाहिँ यहाँनिर दुईवटा सकेट युज हुन्छ गाइज है। अब कसरी काट्ने हो? मिल्छ काट्न? रोक रोक, अलिकति यो दिउँ, अझै भित्र हाल न थोरै। यो उता माथि माथि चढ, माथि हो, माथि पनि ख्याल गरेर हाल है। लास्टै गाह्रो छ गाइज, यहाँ फुट्ला कि यो क्रस ओभर भन्ने डर लागिरह। थोरै तानेर। ए मा कसम लास्टै दुःख भइरह गाइज है। यस्तरी गरेर काटिरहँ। ल ल ल ल, काट काट। ल काट्न चाहिँ काटेको खै कहाँबाट रहेछ?
के
ए मा कसम हेर्नु त, मैले भन्थेँ नि जे भने त्यही जो भयो यार। अन्त लास्टमा गएर यो चर्केको रहेछ के, यहाँबाट यो चर्केको रहेछ, त्यही भएर चाहिँ पानी आएर रहेछ, गम चाहिँ लाएर रहेछ है। गमको चाहिँ फल्ट चाहिँ होइन है गाइज, देख्नुभयो। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुन यहाँ छ नि हो, यहाँबाट अब यहाँसम्म चाहिँ हाल्छौँ। अनि अर्कोको लागि के गर्छौँ, एउटा चाहिँ सकेट पहिल्यै सकेटको भित्रको उडाउँछौँ अनि दुइटा यता हालेर यता हाल्छौँ। अरू उपाय छैन नै भने बन्दिनँ। अब यो चाहिँ हामीले चाहिँ इन्डियनहरूको हेरेको है गाइज, इन्डियनहरूको जुन सकेट हुन्छ नि, सकेटको बिचको भाग उडाइदिन्छन् अनि त्यस पछाडि हाल्छन्। हो त्यसै गरी हाल्ने आज हामी अब एकछिनमा देख्न पाउनुहुनेछ है त। गाइज हामी चाहिँ पाइपको टुक्रा युज गरिरहेछौँ, कतिको ग्याप राख्ने भनेर यहाँ हेरिरहेछौँ सकेटको भाग राखेर। यसलाई चाहिँ एकदम गाह्रो हुन्छ अब हाल्न चाहिँ है। एउटा पाइप चाहिँ हामीले चाहिँ यत्तिकै यो हालिदिन्छौँ गम लाएर, अनि जुन अर्को छ यो जुन बिचको यो जुन देखिरह नि हो यो खाँचा जस्तो हो, यो खाँचा हामीले उडाएर अनि एउटा चाहिँ पाइपमा यता सर्काएर अनि फेरि यता यता हाल्छौँ। अहिले देख्न पाउनुहुनेछ हाम्रो आइडिया है, एकदम गाह्रो हुन्छ।
घोटे खोली रेजमार्क रेजमार्क चाहिँ
रेजमार्क हेर्न पर्छ छ कि नै, हुन नि पायो। एउटा त्यो हालिदेऊ के रे, अनि अर्को चाहिँ हेरौँला।
जो दुईटे
ल अहिले चाहिँ देख्न सक्नुहुन्छ है, हालिराखौँ। एकदमै गाह्रो हुन्छ यस्तो बनाउन, रिपेयरिङ गर्न। यो वाला मिल्दै मिल्दैन। यो चाहिँ अब हामी चाहिँ विदेशीहरूको हेरेको हालेको, अब इन्डियनहरूको। अब नेपालीमा त भ्लगै देखाउन्न, नेपालमा प्लम्बरै त्यस्तो यस्तो देखाउन्न क्या नेपाली प्लम्बरहरूको। जति पनि हिन्दीमा सर्च गरे मात्र आउँछ, नेपालीको त आउँदै आउन्न, नामो निशान छैन। बल्ल बल्ल निस्किन लागेको मै होला एउटा, अरू पनि होला नि एक दुईवटा, तर अब नदेखेर होला।
कपडा यार ये
कपडा यसैले पुछिदेऊ न, केही हुन्न, यो टोइलेट सफा गर्ने जस्तो देखे। पुछ पुछ बनाइदेऊ, यस्तो नि फुट्ने यार।
इहर से डोलाक बन जाए, इहर से नहीं बनी, इहर लगाई नहीं।
कताबाट मिल्छ हो? यसमा मिल्दैन, यसमा लगाऊ सुरुमा। जुनमा मिल्छ त्यसमा त परेन कि, त्यसमा त आरामले गर्ने। तर बहुत गाह्रो छ गाइज। हामीसँग दाँतीवाला रिन्च छ, त्यसले चाहिँ युज गर्नुपर्छ, नै भने त अप्ठ्यारो हुन्छ। मैले केही हेल्प गरौँ? ल यहाँ मिलिरहेको छैन साथीलाई, ल सफा गर्नु परिरह नि त, सफा गरेर हाल्नु पर्यो। ल यत्तिकैमा हाल्छौ? यसमा सकेटमा लाउन मस्तै गम, त्यसमा पर्दैन कि, एक दुई राउन्ड घुमाइदिए हुन्छ यसमा मस्तै गम लाएर। ल भयो,
थोड़ा लगा दी
भयो भयो भयो। ल पडाक्का जाला फेरि यो पनि। ल भयो, कति हो ग्याप आयो?
बराबर छ, ठीक छ। त्यो घोट छ आखिरमा
ए खै ल देख्नुभयो गाइज, यो चाहिँ बराबर छ है। अब हामी चाहिँ घोटेर हाल्छौँ। अब हेर्छौँ कतिको काम हामीले सक्छौँ कि सक्दैनौँ, अब कतिको सक्सेस हुन्छौँ। अब सुरुमा यो चाहिँ अब घोट्छौँ कि यसको जुन बिचको भाग छ नि, रेटी छ, यसलाई चाहिँ अब घोट्छौँ।
एकछिन रेडी बानी त हाल। रेडी रे
अब हुन्छ कि हुन्न अब एकछिनपछि थाहा हुन्छ है त। हामीसँग चाहिँ गोलोवाला रेटी छैन, जसले गर्दा यो घोटिरहन्। यहाँ देख्न सक्नुहुन्छ, नहल्लाइकन देखाउँछ एकचोटि। हो यसमा अब यो बिचको धर्सा यो चाहिँ के भन्छन्, यो बिचको धर्सावालालाई साइड लाउन लाखान्, अनि यो बिचको धर्सावाला साइड लगाइसकेपछि अनि हामी चाहिँ हाल्छौँ है। यो चाहिँ जे सकेट बराबर गर्न लाखाौँ के, ताकि यो पाइप नअड्कियोस्, यता र उता गराउन सकियोस् भनेर यो गर्न लागेको है त गाइज। गाइज हामी चाहिँ अघि नै रेतीले घोट्दा घोट्दा नसकेर यो के नाम हो यसको, रेजर मार्क के, रेजर मार्क, यो जुन फलाम घोट्ने छ नि हो यसले घोटेको, यो घोट्दा घोट्दा धेरै नै घोटिसक्यो गाइज है। ल अहिले चाहिँ देख्न सक्नुहुन्छ पुरै क्लिन भएको छ है।
सन्दीप मित्र फोन करता।
अनि यसमा हेर्नु यो दुइटामा डिफ्रेन्ट देखियो ट्याक्कै हो। यसलाई चाहिँ अब यो जस्तो यो पाइप सट्टै छिराएर वरिपरि अनि फेरि यस्तो छिराएर फेरि यसरी तान्ने हो क्या। अहिले एकछिनमा देख्नुहुन्छ। ल यो चाहिँ भइसक्यो। अब चाहिँ हामी गम लाउन जाँदैछौँ, यो देख्न सक्नुहुन्छ है। ल सबैमा एकैचोटि गम लगाऊ।
अम्मा ए ऊ छोरो न पहिले
ल जतिमा मिल्छ मिल्छ। ल यो अहिले यसमा चाहिँ गम लगाउँछन्। अलि टाढासम्म यतै पछाडिसम्म ल्याउनु न यतै। ल भयो, यहाँ देख्न सक्नुहुन्छ है गाइज। ल ल
तानो न तानो ल्याउ ल्याउ पिटो छोरो यो तर उठाउँथ्यो न चाहिँ नाइ हो हो नाइ जाइटा
देख्नुभयो, जाँदैछ होइन गाइज। एकचोटि गर्दा गर्दा यो गएन है, देख्नुभयो जाँदै गएन क्या।
खै रुको छ
यो निकाल्यो, अब फेरि हाल्ने हो, हुन्छ कि नै। प्र्याक्टिस मेक म्यान पर्फेक्ट। एकचोटि फेल हुँदै भन्दैमा सधैँ फेल भइँदैन।
गम कहाँ भइदियो।
सो अब let's try फेरिबाट है। के गम यहाँ छ। ल अब यो फेरि हालिन्छ।
पहिले यो लगाई त पल्ले के बानी नै
पहिला जता ठिक हुन्छ त्यतै लाउन भन, मैले के गरौँ त्यति मात्र भन। माया कसम मैले त राजा रानीगढमा यो अड्डे भयो क्या। यो अलि परसम्म लाउन यसमा पनि, अनि पो हुन्छ। फेरि पुछौँला। यहाँ यता तल परसम्म लाउन अनि पो बिछलिन्छ के अरे, चिप्लिन्छ भन्न खोजेको के। ल त्यो दाँतीवाला छोपिहाल न, दाँतीवाला हो। ल अब हाल हाल ल, के गर्न पर्यो मैले भन। ल गुड गुड, अझै थोरै।
ढकेलो न रुम एक से ढकेलो
ल ल भयो
ल्याऊ और ल्याऊ
ल भयो। ल हेर्नु त यहाँ पुछिरहन्, बल्ल बल्ल गयो। तर यो सक्सेस हुन्छ कि हुन्न अब 2 मिनटपछि फेरि हामी चेक गर्छौँ है। अब 2 मिनटपछि यदि ब्लक यो बन्द भयो भने, पानी लिक बन्द भयो भने भयो, भएन भने फेरि ट्राई चेक गर्नुपर्छ। यसमा लगाइदेऊ न वरिपरि फेरि एकचोटि। के अनि त अब गमै त हो नि लाउने, लिक नहोस् त्यति हो। अब बनाउने आइडियाहरू त त्यस्तै हो, अरूभन्दा नि यो बनाउने चक्करमा यता नफुटोस् त्यति हो गाइज है। यता फुट्यो भने त जे हुन्छ नि त त्यो बनाउने चक्करमा, किनकि धेरै तान्यौँ हामीले, त्यो भएर फुट्न नि सक्छ कहिलेकाहीँ। ल यसरी चाहिँ हो बनाउने है। सिपिभिसी बनाउनु पऱ्यो भने जस्तो बराबर भयो भने
तारे साह्रो रहा था ऐसी तारे रहा सजिलो
यसरी नै बनाउनु होला है। बनाउनु पऱ्यो भने हामीले नि बनायौँ। अब ट्राई चाहिँ गर्न बाँकी छ। यसलाई चाहिँ 5-10 मिनट, अब 15 मिनट कति हुन्छ यसलाई सुक्न दिन्छौँ, यानि कि हामी समथिङ 15 देखि 20 मिनट सुक्न दिन्छौँ। अनि त्यस पछाडि बल्ल यो स्टार्ट गर्छौँ, यानि कि ट्याङ्की खोल्छौँ। ट्याङ्की खोलेपछि यहाँनिर पानी आएको पनि देखाउँछौँ हामी है। अब यसलाई चाहिँ सुरुमा सुक्न दिन्छौँ। राम्रो साथी जाँदैछन् माथि, के भन्छन् अन गर्न जाऊ जाऊ, अन गरेर अब अन गर्न जाँदैछन्। अब यहाँ हेर्छौँ हामी लिक हुन्छ कि हुँदैन है। यो सुरुमा म बत्ती बाल्छु, अरूभन्दा पनि म बत्ती बाल्छु सुरुमा। यहाँबाट बत्ती बल्यो है, बत्ती पनि बल्यो। अब हेर्छु यहाँबाट पानी लिक हुन्छ कि नै, हामीले गरेको काम कतिको सक्सेसफुल भयो। अनि यो धारा पनि चलाएर देखाउँछु भनेको थिएँ। आयो पानी, ए अन गरे हौ। ल ल यसमा चाहिँ पानी आयो है गाइज, देख्नु अनि पानी आएको। ल यसमा आयो है। अब यो हेर्छौँ लिक छ वा छैन, हे भगवान। ल अलि सुक्खा अम्लाले छौ त छ, बन्यो।
नहीं।
ओ my god, oh my god, yeah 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 yeah. ल बनेछ। खै यतातिर हेरौँ। अलि डर यो बनाउँदाखेरि, यो फट्टाउँदाखेरि डर लाग्थ्यो क्या मलाई फेरि, यो तान्दाखेरि यहाँनिरबाट रसाउँछ कि भनेर के, जस्तो फुट्छ नि कहिलेकाहीँ, त्यस्तै यहाँबाट फुट्छ कि भनेर डर लाग्थ्यो। अहिले चाहिँ फाइनल्ली बन्यो है, देख्नुभयो हामीले बनाइदियौँ। अब के गर्छौँ हामी यो कर्नर कर्नर मिलाएर अनि टाइल हालिदिन्छौँ है। टाइल पनि हामीले चाहिँ लिएर आइसकेको छौँ, यही कलरको टाइल लिएर आएको छौँ। अहिले हाल्ने बेलामा म देखाउँछु है। गाइजहरू चाहिँ हामीहरू प्लास्टर गरिरहेछौँ, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ चिल्लो गराउँछौँ। अनि यतातिर यो देख्न सक्नुहुन्छ मसाला लगाइरहेको हाम्रो साथीले, देख्नुभयो। अब यसमा चाहिँ हामी ताल पनि लगाइदिन्छौँ है। अब एकछिनमा लास्टमा यसको फिनिसिङ हेर्नु होला कस्तो हुन्छ है त। चाहिँ हामी चाहिँ फाइनल्ली है यसमा प्लास्टर गरिसक्यौँ, यसमा पनि प्लास्टर गऱ्यौँ, कस्तो भयो फाइनल लुक्स यही हो। अब यता हाम्रो रामु मिता यता हेर टाइल लाउँदैछन्। वा एकदम हामी त फेरि खुङखारवाला टाइल हो कि नाप्यौ, चेक गऱ्यौँ। ल एकदम धार सार सबै मिलायौँ है यो टाइलको कुना काप्चा सबै मिलायौँ, देख्नुभयो कुना काप्चा सब मिलाएर राखेँ। अब लाउँछन् कुना कुना हाल न, नाइन खोक्रो होला नि।
बेसरी गर नि त खोक्रो नहोस्, लेभल पनि मिलाइदिनु।
लेभल त एकदम बराबर मिलाउँछौँ क्या हामीले, टेन्सन नगर्नु, हामी त ओरिजिनल टाइलवाला हो नि त। ल गाइज अब चाहिँ है टाइल हाल्न जाँदैछन् हाम्रो साथीले। ल ल ल ल ल अब चाहिँ सुरुमा यो टाइल हाल्छौँ अनि त्यस पछाडि म देखाउँछु है।
त्यसो भए केरा खानुहोस्, त्यसो भए केरा खानुहोस्,
यो अझै त्यसो भए केरा खानुहोस् भनेर सामने केरा दिन आउनुभयो, केरा हो तेरिका।
केरा खानुहोस्।
ल देख्नुभयो टाइल लाउँदैछौँ। अब यो फिनिसिङ भएपछि देखाउँला है त हजुरलाई। साथीले एकदम दुःख गरिरहन् है, यहाँ देख्नुभयो है एउटा चाहिँ लगाइसक्यो फाइनल्ली है, अब एउटा मात्र बाँकी छ। देख्नुभयो रामु is the best भनेको यही हो, हनी is the best भने जस्तो रामु is the best. ल लाउँदैछन्। अघि नै चाहिँ कर्नी थिएन, अहिले चाहिँ कर्नी पाइयो है, देख्नुभयो। अब कर्नीले त झन् बबाल लगाइदिन्छन्। अहिले चाहिँ माल हालेर ठोकिरहन् हातले। हामी त अब ओरिजिनल मिस्त्री पऱ्यो, हामीसँग त प्लास्टिकवाला हटौडा हुन्न गाइज है, यत्तिकै हातले ठोक्ने हो। माल धेरै त भएन, ए जान्छ जान्छ ठिकै छ, अहिले तलबाट निस्किन्छ, धेरै हानेर फेरि मिलाइराख्ने एकदम ओरिजिनल मिस्त्री भएपछि यस्तै हुन्छ। हाम्रो त फिक्स यति लाग्छ भन्ने थाहा हुन्न नि त, अब कहिले कसो लाउने मान्छे जस्तो यस्तो रिपेयरिङ पर्दा मात्र लाउँछन्, नै भने त लाउँदैन नि त, त्यो भएर चाहिँ हामीलाई थाहा हुँदैन। कुनामा धेरै त्यो न प्रेस गर, बिचमा गर फेरि आधी होला। माल अलिकति धेरै भयो जस्तो लाग्यो।
छुटाइ
कर्नीले गरौँ न, कर्नीले निस्किन्न नै भने
कठिन
फुट्दिनँ। उता उता नै गरौँ, एकै ठाउँबाट नै। ल भयो,
यो प्लास्टर ले आइदिया क्या।
ल केही भएन। त्यसलाई अलिकति कम गरिदेऊ न, माथिको निकालिदेऊ, माथिको निकालेर गराइदेऊ। ल अब फेरि यो हाल्छन् अनि देखाउँछ है, यो टाइम लाग्छ नि त, त्यही भएर। गाइजहरू चाहिँ हामी फाइनल स्टेजमा आएको छौँ है। अब यानि कि लास्टतिर आएको छौँ। अहिले चाहिँ हामी पुटिङ हानिरहेको छौँ। अघि भर्खर टाइल लाउँदै थियौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो रामु साथीले एकदम मजाले पुटिङ लाउँदैछन्। अहिले चाहिँ अलिकति रफ जस्तो देखिरह, तर अहिले लास्टमा हामीले कपडाले मजाले पुछेर मिलाउँछौँ है। अहिले जस्तो थियो त्यस्तै नै देखिन्छ। हुन त अब यो सुरुमा यो फुटाल्नभन्दा अगाडि कस्तो थियो त्यो देखाएर देखाउन पर्ने हो, अनि बल्ल हजुरलाई झन् अलिक क्लियर हुन्थ्यो। तर पनि केही भएन, अब त्यो देखाउन पाइएन। त्यति बेला दिमागमै थिएन अब कसरी हुन्छ बनाउने, दिमागमा थियो कसरी हुन्छ एनी how बनाउनु पर्छ भन्ने सोच थियो, त्यो भएर चाहिँ देखाउन पाइएन। अनि त्यस पछाडि बल्ल सोचा होइन युट्युबको लागि नि एउटा कन्टेन्ट बनाऊँ न त, कन्टेन्टै छैन, एउटा भयो नि यही भयो नि कन्टेन्ट बनाऊँ, 15-20 मिनटको भयो नि भिडियो हुन्छ भनेर। अनि त्यस पछाडि बल्ल बनाउन लागेको है। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो रामु साथी यता छन्, लाउँदैछन्, म भने यतातिर छु, भिडियो बनाउँदैछु, जस्ट फोकस है उता। अहिले लास्टमा फिनिसिङ कस्तो हुन्छ त हाम्रो साथीको। ल अहिले लगाइराख्नु मजाले। पन्जा लाउँछौ?
नहीं यार।
पर्दैन, ल ठिक छ, केही भएन। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ पहिला यहाँ जस्तो थियो सेम त्यस्तै नै भयो है। पहिला र अहिलेमा चाहिँ अलिकति पनि त्यस्तो फरक चाहिँ केही पनि देखेको छैन है। जुन स्पेस छ, जुन यो घेरा छ त्यो मात्र अलिकति फरक देखियो, किनकि यो अलिकति सानो छ भने जस्तो यो 2 mm छ भने यो 3 mm जति देखिरहेको छ, अरू त्यस्तो फरक चाहिँ छैन है। जुन यो छ यो स्पेस छ, यो स्पेस चाहिँ 3 mm देखियो, यो चाहिँ 1 mm देखियो नि, यो 2 mm जति देखियो नि, त्यति मात्र फरक हो यो स्पेस। अनि यहाँ देख्न सक्नुहुन्छ है पुरै A to Z जस्तो थियो पहिला सेम त्यस्तै नै भयो है। हाम्रो चाहिँ प्रब्लम चाहिँ सल्भ भयो है, यसरी देख्न सक्नुहुन्छ है। र यतातिर नि फिनिसिङ गरिसक्यौँ है त। सो गाइज कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। यदि हामीलाई हजुरलाई के भन्छन् यस्तै किसिमको हजुरको घरमा पनि समस्या छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि मैले साइडमा मेरो नम्बर छोडिदिन्छु, सो डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो माया गरिदिनु होला है।